माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। एनसेल हमलाको जिम्मेवारी नेकपा विप्लव समूहले लियो। मानवीय क्षति भएकोमा क्षमायाचना। सत्ता उल्टाउने र समानान्तर सरकार चलाउने विप्लव समूहको केन्द्रीय योजना अनुसार घटना घटेको गृहमन्त्री थापाको दाबी।
आन्तरिक कलहमा फसे दुई ठूला दल। घोषणा भएको 9 महिना बितिसक्दा पनि नेकपा पार्टी एकताले पूर्णता पाएन। महासमितिले सर्वसम्मत पारित गरेको विधान आन्तरिक विवादले अझै कांग्रेस केन्द्रीय समितिबाट पारित हुन सकेन।
नेविसंघको दुई गुटबीच पार्टी कार्यालय सानेपामा भिडन्त, केही विद्यार्थी घाइते। आफूले भने अनुसार विधान कार्यान्वयन नगरिए समानान्तर तदर्थ समूह बनाउने सिटौला समूहका विद्यार्थी नेताको चेतावनी।
सत्तारुढ दलकै सांसदहरू संसदीय सुनुवाइ विशेष समितिको बैठकमा अनुपस्थित। आज तोकिएको बैठक स्थगित। आयोगका अध्यक्षहरूको सिफारिस प्रक्रिया सर्वसम्मत नरहेको प्रतिपक्षी कांग्रेस सांसदहरूको आरोप।
वाइडवडी प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याइने अख्तियार प्रमुख घिमिरेको खुलासा। घुस प्रकरणमा मुछिएका पूर्व आयुक्त राजनारायण पाठकबारे केही दिनमा सार्थक निष्कर्ष निस्कने।
भेनेजुएलाका राष्ट्रपति मडुरोद्वारा सीमामा हिंसात्मक घटना भएपछि कोलम्बियासँगको कूटनीतिक सम्बन्ध भङ्ग। गुएइदोका समर्थकहरूलाई भेनेजुएलाको सेनाले रोक्ने प्रयास गर्दा भएको झडपमा 5 जनाको मृत्यु, 280 भन्दा बढी घाइते।
र आईसीसी महिला टी20 विश्वकपको एसिया क्वालिफायर अन्तर्गत चौथो खेलमा नेपालद्वारा हङकङ पराजित, नेरीले लिइन् 6 विकेट।
अब समाचार विस्तारमा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले ललितपुरको नखु लगायतका देशका विभिन्न स्थानमा रहेको एनसेल टावरमाथि गरेको आक्रमणको जिम्मेवारी लिएको कान्तिपुरले जनाएको छ। शुक्रबार राति नेकपाले ललितपुरको नखु स्थित एनसेलको केन्द्रीय कार्यालय अगाडि लक्षित गरी प्रेसर कुकर बम पड्काउँदा एकजनाको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। चन्द नेतृत्वको समूहका एक नेताको भनाई उद्धृत गर्दै कान्तिपुरले भन्यो, हामीले पैदलयात्री लक्षित गर्ने गरी प्रेसर कुकर बम पड्काएका होइनौं, तर मानवीय क्षति भयो, त्यसका लागि क्षमा प्रार्थी छौं। हामीले एनसेलले गर्दै आएको घोटालामाथि चेतावनी दिन बम पड्काएका हौं। विप्लव नेतृत्वको नेकपाका नेताले एनसेलका टावरमा भएको आगजनी र कार्यालयमा भएको बम विस्फोट आफूहरूले गरेको फोनमा स्वीकार गरेका छन्। उनले आफ्नो पार्टीको सर्वसाधारणलाई लक्षित गरेर विस्फोट गराउने कुनै लक्ष्य नभए पनि उक्त स्थानमा मानवीय क्षति भएकोमा सिंगो पार्टी पंक्ति नै दुखी रहेको बताएका छन्। यसअघि एनसेलमाथि अर्बौं रूपैयाँ कर छलेको, प्राप्त आमदानी नेपालमा नै लगानी नगरी विदेश लगेको, अदालतले गरेका निर्णयहरू पालना नगरेको, राज्यको स्वामित्वमा रहेको नेपाल दूरसञ्चारका सेवाहरूलाई निष्प्रभावी बनाउन त्यहाँ कर्मचारीहरूलाई खरिद गरेको लगायतका आरोप विप्लव समूहले लगाउँदै आएको थियो। त्यसैको चेतावनी दिन बम विस्फोट गराइएको ती नेताको दावी थियो। यसैबीच ललितपुरको नखु लगायत देशका विभिन्न ठाउँमा भएको बम विस्फोटमा विप्लव समूहको हात रहेको गृहमन्त्री रामबहादुर थापा बादलले बताएका छन्। उनका अनुसार अज्ञात भनिए पनि यस्ता घटना गराउँदै आएको विप्लव समूहले नै यो घटना पनि गराएको हो। विप्लव समूहको केन्द्रीय योजना अनुसार नै यो घटना घटेको उनको दावी छ। यसअघि निर्वाचन आयुक्तकोमा बम विस्फोट गराइएको घटनालाई उद्धृत गर्दै सत्ता उल्टाउनका लागि फेरि यही समूह लागि परेको छ, मन्त्री थापाले भने। घटनामा संलग्नको आरोपमा देशभरबाट 16 जना पक्राउ परेका छन्। घटनाबारे अनुसन्धान भइरहेको र दोषी अपराधी छिट्टै पक्राउ पर्ने उनले बताएका छन्।
मुलुकका दुई ठूला दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेस आन्तरिक किचलोमा अल्झिएका छन्। मुलुकलाई विकास र समृद्धिको दिशामा डोहोर्याउने मुख्य जिम्मेवारी पाएका दलहरू नै आन्तरिक झमेलामा अल्झिएपछि राष्ट्रिय मुद्दाहरू ओझेलमा परेका मात्र छैनन्, मुलुक फेरि राजनैतिक अस्थिरतातर्फ धकेलिने हो कि भन्ने आशंका पनि उत्पन्न हुन थालेको छ। दलहरूको आन्तरिक द्वन्द्वको असर भने आम नागरिकमा बढ्दै गएको निराशामा प्रतिबिम्बित हुन थालेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको वर्तमान सत्तारूढ दल नेकपा एकता घोषणा सभामा शीर्ष नेताहरूले 3 महिनाभित्र एकता प्रक्रियाका सबै काम सम्पन्न गरिसक्ने उद्घोष गरेका थिए। तर घोषणा भएको 9 महिना बितिसक्दा पनि एकताले पूर्णता पाउनुको सट्टा पार्टीभित्र दिन प्रतिदिन किचलो बढ्दै गएको छ। पार्टी एकताका बाँकी विषयमा आन्तरिक विवाद बढ्दै गएको छ भने सरकारप्रतिको असन्तुष्टि पनि बढ्दो छ। सांगठनिक एकताका बाँकी विषय टुङ्गो लगाउन बनेको कार्यदल विघटन भएपछि त विवाद झन गहिरिँदै गएको छ। सत्तारूढ दलभित्रको विवादको प्रत्यक्ष असर सरकारका काम कारबाहीमा स्पष्ट रूपमा परेको छ। आन्तरिक विवादकै कारण सरकारका काम कारबाहीमा प्रभावकारिता हुन सकेका छैनन् भने प्रधानमन्त्री र मन्त्रीहरूको समय जनताको कामभन्दा पार्टीको विवादमै बढी खर्च भइरहेको छ। यता प्रतिपक्ष दल नेपाली कांग्रेसको हालत पनि सत्तारूढ दलको भन्दा फरक छैन। पार्टीको आन्तरिक जीवनलाई पुनर्ताजगी दिने भन्दै महासमितिको बैठक आयोजना गरियो, तर महासमिति बैठकपछि आन्तरिक किचलो कम हुनुको सट्टा झन बढ्दै गएको देखिन्छ। यतिसम्म कि महासमितिले सर्वसम्मत पारित गरेको पार्टीको विधान आन्तरिक विवादले अझै केन्द्रीय समितिबाट पारित हुन सकेको छैन। विधानको मूल मुद्दामै संस्थापन र संस्थापन इतर पक्ष आम्ने सामने उभिएका छन्। आन्तरिक किचलोकै कारण कांग्रेसले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। जनजीविकाका सवाल र सरकारका कतिपय गलत काम कारबाहीको खबरदारी गर्नुपर्ने प्रतिपक्षको भूमिका समेत निर्वाह गर्नबाट कांग्रेस चुकिरहेको छ। सत्तापक्ष र प्रतिपक्षको भूमिकामा रहेका यी दुई दल आन्तरिक कलहले आफ्नो मोर्चामा असफल बन्दै गएका छन्। ठूला दलभित्रको आन्तरिक समस्या र कमजोर प्रस्तुतिले मुलुक र जनताका जल्दा बल्दा समस्या ओझेलमा परिरहेका छन्।
नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा नेविसंघका कार्यकर्ता बीच झडप भएको छ। कांग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय समितिको बैठकका लागि भेला भएका नेताहरूलाई दबाव दिन जम्मा भएका नेविसंघका दुई गुटबीच ढुङ्गा हानाहान भएको हो। विद्यार्थी नेता कुन्दन काफ्ले नेतृत्वको गुट नेविसंघमा 32 वर्ष उमेर हद लगाउनु पर्ने पक्षमा दबाव दिइरहेको छ भने नेविसंघको पूर्व सभापति नयन सिंह महरको पक्षले उमेर हद राख्न नहुने पक्षमा दबाव दिइरहेको छ। नेविसंघ तदर्थ समिति तथा त्यसमा 32 वर्ष उमेर हद नराख्ने या राख्ने विषयलाई लिएर केही समयदेखि संस्थापन र संस्थापन इतर समूहबीच विवाद चर्किएको थियो। आज बिहान संस्थापन इतर समूहले पार्टी कार्यालयको मूलगेटमा सिटौलालाई कार्यालय प्रवेशमा रोक लगाउन खोज्दा झडप सुरु भएको थियो। आफूले भनेअनुसार विधान कार्यान्वयन नगरिए समानान्तर तदर्थ समूह बनाउने सिटौला समूहका विद्यार्थी नेताले चेतावनी दिएका छन्। आइतबार बिहान 11 बजेका लागि बोलाइएको केन्द्रीय कार्यसमितिको बैठक सुरु हुनु अघि नेताहरू आपसी छलफल गरिरहेका बेला नेविसंघको दुई गुटबीच बाहिर झडप सुरु भएको हो। सुरुमा दुई पक्षले एकअर्कालाई पानीको बोतलले हानाहान गरेको र पछि ढुङ्गै हानाहान गरेको प्रहरीले बताएको छ। दुई पक्षबीच ढुङ्गा हानाहान हुन थालेपछि भने प्रहरीले लाठीचार्ज गरी दुवै पक्षका विद्यार्थीहरूलाई तितर बितर बनाएको थियो। झडपमा परी एकजना पत्रकार सहित केही विद्यार्थी घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये जितेन्द्र छेत्रीको अवस्था भने गम्भीर रहेको छ।
सत्तासीन दलकै सांसदहरू अनुपस्थित भएपछि आइतबार तोकिएको संसदीय सुनवाई विशेष समितिको बैठक स्थगित भएको छ। सिंहदरबारमा दिउँसो 12 बजे तोकिएको बैठक कोरम नपुगेपछि स्थगित भएको हो। आजको बैठकमा मधेसी आयोग तथा थारू आयोगका प्रस्तावित अध्यक्षहरूको संसदीय सुनवाई हुने कार्यतालिका थियो। संवैधानिक परिषदले माघ पहिलो साता विभिन्न आयोगका अध्यक्षहरूको नाम सिफारिस गरेको थियो। तीमध्ये मधेसी आयोगमा अध्यक्ष सिफारिस डाक्टर विजय कुमार दत्त र थारू आयोगमा अध्यक्ष सिफारिस विष्णु कुमार चौधरीको आज संसदीय सुनवाई गर्ने कार्यक्रम थियो। 15 सदस्यीय संसदीय सुनवाई विशेष समितिमा सत्तासीन नेकपाका 9 सांसद छन्। आइतबारको बैठकमा नेकपाका 4 सांसद अनुपस्थित भए। समिति सदस्य सुरेन्द्र पाण्डे हाल विदेशमा छन्। यस्तै सदस्यहरू सुमन प्याकुरेल, पार्वत गुरुङ र शुभनारायण मण्डल जिल्ला भ्रमणमा रहेको थाहा भएको छ। सत्तासीन दलकै सांसदहरू उपस्थित नभएर कोरम नपुगेपछि नेकपा संसदीय दलका नेता सुभाष नेम्बाङले सांसदहरूलाई उपस्थित गराउन निर्देशन दिएका छन्। नेकपाका प्रमुख सचेतक देव गुरुङलाई फोन गरेर नेम्बाङले आउँदो बैठकमा सबैलाई उपस्थित गराउन भनेका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरू पनि आयोगका अध्यक्षहरूको सिफारिस प्रक्रिया सम्मत नरहेको भन्दै असन्तुष्ट छन्। उता सत्तारूढ घटक संघीय समाजवादी फोरम नेपालका तर्फबाट सदस्य रहेका एक सांसद राजेन्द्र प्रसाद श्रेष्ठ पनि समावेशी आयोगमा अध्यक्ष सिफारिस विषयमा असहमति जनाएर बैठकमा अनुपस्थित रहँदै आएका छन्। नेपालको संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने पदाधिकारीको संसदीय सुनवाई हुने व्यवस्था छ। धारा 292 को उपधारा 1 मा संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि संघीय कानून बमोजिम संसदीय सुनवाई हुने व्यवस्था छ। उक्त धाराको उपधारा 2 मा उपधारा 1 को प्रायोजनका लागि संघीय संसदका दुवै सदनका सदस्यहरू एक संयुक्त समिति गठन गरिने प्रावधान छ। प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त समितिमा लक्ष्मणलाल कर्ण सभापति छन्। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिद प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याइने दावी गरेको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा अख्तियार प्रमुख नवीन घिमिरेले वायुसेवा निगमका एयरबस जहाजका विषयमा अनुसन्धान थालेको जानकारी दिएका हुन्। उनले पूर्व पर्यटन मन्त्री, बहालवाला पर्यटन मन्त्री लगायत सबैलाई अनुसन्धानको दायरामा ल्याइने बताएका छन्। उनले खरिद प्रक्रियामा जोडिएका सबैसँग अख्तियारले बयान लिने क्रम जारी रहेको र प्रमाण संकलनको काम पनि भइरहेको बताएका छन्। उनले भने वाइडबडी जहाजका विषयमा विस्तृत अनुसन्धान भइरहेको र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पर्यटन मन्त्रालय सम्हालेकै बेलामा वाइडबडीका लागि पहिलो किस्ता निकासा भएकाले यो प्रकरणमा देउवा पनि जोडिनु भएको छ। घिमिरेले घुस विवादमा राजीनामा दिएका आयुक्त राजनारायण पाठकको विषयमा केही दिनभित्र सार्थक निष्कर्ष आउने बताएका छन्। उनले त्यस घटनामा 3 सदस्यीय समिति बनाएर अनुसन्धान गरिरहेको र केही दिनमा सार्थक निष्कर्ष निस्कने बताएका हुन्। पछिल्लो घटनाका बारेमा आयोगले वरिष्ठ सदस्यको संयोजकत्वमा 3 सदस्यीय अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। केही दिन अघि मात्र त्यसको केही प्रमाणहरू प्राप्त गरेका छौं। उनले भने त्यसलाई स्क्रिप्टमा रूपान्तरण गर्ने काम गरिरहेको छ। केही दिनमै सार्थक निष्कर्ष सार्वजनिक हुनेछ भन्ने विश्वास राख्न चाहन्छु। अख्तियारले नागरिकको प्रत्यक्ष सरोकार हुने कार्यालयहरूमा अनुगमन गर्न सेवाग्राहीको रूपमा टोली खटाएको घिमिरेले बताएका छन्। एक दिन बिराएर स्टिङ अपरेसन गर्दा पनि घुस लेनदेन नघटेकाले अब सेवाग्राहीकै रूपमा टोली खटाएको बताएका हुन्। अख्तियारका कर्मचारीहरू अख्तियारकै घेरामा रहेको पनि उनले बताए। प्रमुख आयुक्तको प्रत्यक्ष नियन्त्रणमा 15 जनाको इन्टेलिजेन्स युनिट स्थापना भएको भन्दै उनले केही आयोगका कर्मचारीहरू सो युनिटको अनुसन्धानभित्र रहेको जानकारी दिएका छन्।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले कोलम्बियासँग कूटनीतिक सम्बन्ध भङ्ग गरेका छन्। अमेरिकाले भेनेजुएलाका लागि पठाएको मानवीय सहायता सामग्री केही दिन अघि कोलम्बिया आइपुगेको थियो। सोही सामग्री भेनेजुएला भित्र्याउन केही संख्यामा मानिसहरू भेनेजुएलासँग जोडिएको सीमामा कोलम्बियाको कुकट्टा सहरमा जम्मा हुँदा शनिबार झडप भएको थियो। झडपका क्रममा 5 प्रदर्शनकारीको मृत्यु भएको थियो भने 280 जना भन्दा धेरै प्रदर्शनकारीहरू घाइते भएका थिए। 51 जनालाई पक्राउ गरिएको विपक्षी नेताले बताएका छन्। आफैलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरेका जुआन गुएइदोले शनिबारसम्म कोलम्बियामा आइपुगेको सामग्री भेनेजुएला भित्र्याउने बताएका थिए। त्यसैले गुएइदोको समर्थकहरू सीमा क्षेत्रमा पुग्दा भेनेजुएलाको सेनाले उनीहरूलाई रोक्ने प्रयास गर्दा सेना र गुएइदो समर्थक बीच झडप भएको थियो। अमेरिकाले गुएइदोको अनुरोधमा उक्त सामग्रीहरू पठाएको बताइएको छ। गुएइदोका सहयोगीहरूले सहयोग सामग्रीहरू भण्डारण गर्न ब्राजिल सरकारसँग समेत वार्ता बसिरहेको बताइएको थियो। सहायता सामग्री राखेर ल्याइएका धेरै ट्रकहरूलाई प्रवेश गर्न नदिए पनि ब्राजिलबाट सहायता सामग्री रहेको दुई ट्रक भने बिना अवरोध भेनेजुएला प्रवेश गर्न सफल भएको बताइएको छ। घटनापछि बोल्दै गुएइदोले भेनेजुएलामा स्वतन्त्रता स्थापना नभएसम्म आफूहरू सङ्घर्ष गरिरहने बताएका थिए। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले ट्वीट गर्दै शान्तिपूर्ण तरिकाले स्वतन्त्रता स्थापना गरिएको प्रदर्शनका क्रममा हस्तक्षेप गर्नेलाई कारबाही गर्ने बताएका छन्। उनले मानवीय सहायता सामग्री रोक्ने क्रममा मडुरोको सुरक्षाकर्मीले हिंसा फैलाएको बताएका छन्।
अब आजको अन्तिम प्रसंग खेल समाचार। आईसीसी महिला टी20 विश्वकपको एसिया क्वालिफायर अन्तर्गत आफ्नो चौथो खेलमा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपालले तेस्रो जित दर्ता गरेको छ। हङकङले जितका लागि दिएको 63 रनको सामान्य लक्ष्य नेपालले 18.3 ओभरमा 6 विकेटको क्षतिमा भेटाएको हो। नेपालको जितमा अप्सरी बेगमले सर्वाधिक 24 रनको योगदान दिइन्। 35 बलको सामना गरेकी अप्सरीले 3 चौका प्रहार गरिन्। 10 ओभरसम्म 4 विकेट गुमाउँदै मात्र 24 रन बनाएको नेपालको इनिङ अप्सरी र सरिता मगरले सम्हालेका थिए। उनीहरूले 32 रनको साझेदारी गरे। सरिताले 30 बलमा 16 रन बनाइन्। अन्य कुनै पनि नेपाली खेलाड़ीले दोहोरो रनको स्कोर छुन सकेनन्। कप्तान रुबिना छेत्रीले 6, इन्दु वर्मा र काजल श्रेष्ठले 4-4, रोमा थापाले 2 र नेरी थापाले 1 रन बनाएकी थिइन्। सीता राणा मगर भने 0 रनमा आउट भइन्। हङकङका लागि जस्मिनी टिटमुसले 3.3 ओभरमा 11 रन खर्चिँदै सर्वाधिक 3 विकेट हात पारिन्। त्यस्तै इसान्तो मारिको हिल र क्यारिचानले समान 1-1 विकेट हात पारे। यसअघि पहिला ब्याटिङ गरेको हङकङले पहिला ब्याटिङ गर्दै 62 रनको सामान्य योगफल खडा गरेको थियो। हङकङका लागि मरिना लाम्पोलोले सर्वाधिक 19 रन बनाएकी थिइन्। उनले 24 बलमा 1 चौका प्रहार गरिन्। यस्तै यास्मिन दसवानीले 29 बलमा 16 र बेलापोनले 24 बलमा 11 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाड़ीले दोहोरो अंक छुन सकेनन्। हङकङलाई 62 रनमा समेट्न नेपालकी नेरी थापाले उत्कृष्ट बलिङ गर्दै सर्वाधिक 6 विकेट हात पारेकी थिइन्। 4 ओभर बलिङ गरेकी नेरीले 8 रन मात्र दिएकी थिइन्। यस्तै सरिता राणा मगरको नाममा 2 विकेट रह्यो। नेपालले प्रतियोगितामा 4 खेल खेल्दै 3 जित र 1 हार बेहोरेको छ। राउन्ड रोबिनको आधारमा हुने छनौटको विजेताले आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा पुग्नेछ। एसिया छनौटमा नेपाल सहित 7 राष्ट्र प्रतिस्पर्धारत छन्। छनौटमा नेपाल, थाइल्याण्ड, युएई, मलेसिया, कुवेत, चीन र हङकङ सहभागी छन्। नेपालले लीग चरणको आफ्नो पाँचौं खेलमा भोलि सोमबार चीनको सामना गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।